बेलुकी पख आकाशबाट झरेका पानीका बुन्दहरू घरका छानामाथि खसेर ढोकिन्थे र त्यही छानाबाट फेरि पानी थोपा थोपा बनी भुइँमा चुइन्थे। त्यही पानीका थोपाहरू चुइए जस्तै त्यति बेला मेरा मनमा आँसुका धाराहरू चुइएका थिए। जब म एक्लो अनि निराश थिएँ, जीवन अन्यलमा परे जस्तै चोटहरूमाझ एक्लै लडिरहेथे। तर जीवनमा नयाँ मोड आए जस्तै तिमी आकाशमा चहकिलो घाम बनी जीवनमा उदाइदियौ। यो उदयमानसँगै मनमा आँसुका वर्षाहरू पनि रोकिँदै गए। जीवनमा प्रकाश छाएर उमङ्ग छाउन थाल्यो। मन हलुका अनि हर्षित थिएँ म। यो पलमा म एकदमै रमाइरहेको थिएँ। जसरी बर्सातपछिको त्यो खुल्ला वातावरणमा छुट्टै आभास हुन्छ, त्यो आनन्दको आभास मैले गरेको थिएँ। तर ममा त्यो आभास मनमा नभरिँदै फेरि केही क्षणपछि आकाश एक्कासी गज्रिन थाल्यो। तिम्रो उदयमान त केही समयका लागि मात्र रहेछ। आकाशमा फेरि अचानक कालो बादलको हुलाई छाउन थाल्यो। तिम्रो र मेरो मिलनमा ती काला बादलहरू दरार हुन पुग्यो। अब त पुनः वर्षा पनि बर्सिन थालिसकेको थियो। तिमी र मेरो बीचको क्षणिक मिलन हृदय पोल्ने बिछोडमा परिवर्तन भयो। म ती वर्षा अनि आकाशको कालो बादल बीच तिमीलाई खोजिरहेँ। यो निष्ठुरी वर्षा बर्सिरहे। मन चिसिएर झनै थुप्रै अनेकौं उतार चढावहरूको सामना गर्नु पर्यो। तर म भने तिम्रो त्यो न्यानो उदयमान पर्खिरहेँ। अब त रात पनि झमक्क भइसकेको थियो। त्यही लामो कठिन रातमा तिमी खै कहाँ हरायौ, कहाँ विलीन भयौ? मनमा क्षणिक आनन्द तुल्याएर तिमी अविस्मरणीय छटपनहरू दिएर बादलबीच हराइदियौ। तर यी वर्षा भने ती अँधेरी रातसँगै अङ्कमाल गर्दै बर्सिरहे। म भने ती रातको अन्धेरीमा तिमीलाई खोजिरहेँ। फेरि तिम्रो त्यो न्यानो उदयमान पर्खिरहे, बस पर्खिरहे।